आजको राशिफल 2083 साल भदौको 5 गते शुक्रबारको राशिफल खण्डलाई लिएर उपस्थित भएको छु म आचार्य नारायण खनाल। हजुरहरूलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोला। आजको दिन हजुरहरूको के कस्तो रहनेछ त? मेषदेखि मीनसम्म रहेका बाह्रै राशिहरूका लागि के कस्तो दिन रहेको छ आज? हजुरहरूले आज के कस्तो कामहरू गरेर अगाडि बढ्नाले आजको दिन शुभ रहनेछ, कार्यमा सफलता मिल्नेछ र सोचे आँटेको पुरा हुनेछ भने सम्पूर्ण जानकारी यस भिडियोमा प्राप्त गर्न सक्नुहुनेछ। र बाह्रै राशिहरूका लागि शुभ रङ, शुभ अङ्क, शुभ दिशा के कस्तो रहेको छ र हजुरहरूको आजको दिनमा गर्नुपर्ने कार्यहरू के के रहेका छन् र कुन उपाय अपनाउनाले आजको दिन हजुरहरूको राम्रो रहनेछ। आउनुहोस्, बाह्रै राशिको राशिफल खण्डमा हजुरहरूले श्रवण गर्न सक्नुहुन्छ। आउनुहोस्, सर्वप्रथम तिथिमिति पञ्चाङ्ग खण्डबाट प्रारम्भ गरौँ। 2083 साल भाद्र महिनाको 5 गते शुक्रबार, अङ्ग्रेजी मिति अनुसार 2026 अगस्त 21 तारिकको दिन रहेको छ। बिहान सूर्योदय 5 बजेर 37 मिनटमा हुनेछ भने बेलुका सूर्यास्त 6 बजेर 35 मिनटमा रहनेछ। आजको दिनमान 12 घण्टा 58 मिनट रहनेछ भने रात्रिमान 11 घण्टा 3 मिनट रहनेछ। आज शुभ साहिद भने रुद्री र अग्नि जुरेको दिन रहेको छ। रौद्र नाम गरेको संवत्सर रहेको छ। श्री सूर्य दक्षिणायनमा रहेका छन् भने वर्षा ऋतु रहेको छ। भाद्रपद मास रहेको छ भने तिथिको आधारमा भने श्रावण शुक्ल पक्ष रहेको छ। नवमी तिथि रहेको छ भने नवमी तिथि 45 घडी 25 पला रहेको छ। रातिको 11 बजेर 47 मिनटसम्म रहनेछ। त्यसपछि दशमी तिथि प्रारम्भ हुनेछ। आज शुक्रबार रहेको छ। अनुराधा नक्षत्र रहेको छ। अनुराधा नक्षत्र भने 19 घडी 40 पला रहेको छ। दिउँसोको 1 बजेर 29 मिनटसम्म। योगमा ऐन्द्र योग रहेको छ 3 घडी 53 पला बिहानको 7 बजेर 10 मिनटसम्म। त्यसपछि वैधृति योग आरम्भ हुनेछ। करणमा बालव करण रहेको छ बिहानको 10 बजेर 53 मिनटसम्म। त्यसपछि कौलव रहनेछ रातिको 11 बजेर 47 मिनटसम्म। त्यसपछि तैतिल करण आरम्भ हुनेछ। त्यस्तै प्रकारले सूर्य सिंह राशिमा स्थित हुनुहुन्छ। देवगुरु बृहस्पति कर्कट राशिमा स्थित हुनुहुन्छ। त्यस्तै प्रकारले चन्द्रमा भने वृश्चिक राशिमा अहोरात्र रहनुहुनेछ। योग भने राक्षस योग रहेको छ। चन्द्रवास आज उत्तरमा रहेको छ भने योगी निवास पूर्वमा रहेको छ। नागको शिर पूर्व दिशामा रहनेछ आजको दिनमा। अब आजको दिनको दिनफल के कस्तो रहेको छ? आज हजुरहरूले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा शुभ विशेष कार्य गर्दै हुनुहुन्छ भने शुभ बेला, लाभ बेला र अमृत बेलाले पारेर गर्नुहोला। हजुरको कार्यमा सफलता मिल्नेछ भने कुन कुन समयमा कुन कुन फल रहेको छ त आउनुहोस् श्रवण गरौँ दिनफल। बिहानको 5 बजेर 37 मिनटदेखि 7 बजेर 14 मिनटसम्म चर बेला रहनेछ भने 7 बजेर 14 मिनटदेखि 8 बजेर 51 मिनटसम्म लाभ बेला रहनेछ। 8 बजेर 51 मिनटदेखि 10 बजेर 28 मिनटसम्म अमृत बेला रहनेछ भने 10 बजेर 28 मिनटसम्म 10 बजेर 28 देखि 12 बजेर 5 मिनटसम्म काल बेला रहनेछ। बिहानको दिउँसोको 12 बजेर 5 मिनटदेखि 1 बजेर 42 मिनटसम्म शुभ बेला रहनेछ भने 1 बजेर 42 मिनटदेखि दिउँसोको 3 बजेर 19 मिनटसम्म रोग बेला रहनेछ। 3 बजेर 19 देखि 4 बजेर 56 मिनटसम्म उद्वेग बेला रहनेछ भने 4 बजेर 56 मिनटदेखि बेलुकाको 6 बजेर 35 मिनटसम्म भने चर बेला रहनेछ। भने आज हामीले यो आजको यो दिव्य पञ्चाङ्ग खण्डलाई प्रस्तुत गर्यौँ, श्रवण गर्यौँ, सुन्यौँ भने यही तिथिमितिका आधारमा, यही चन्द्रमानका आधारमा हामीले बाह्रै राशिहरूको राशिफल खण्ड प्रस्तुत गर्नेछौँ। आजको के कस्तो रहेको छ आउनुहोस् सबैजना ध्यान दिएर सुन्नुहोला। हजुरहरूको के कस्तो राशि रहेको छ त आजको दिन। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज चन्द्रमा अहोरात्र वृश्चिक राशिमा यानि कि अष्टम भावमा रहने भएकाले केही सतर्कता अपनाउनु पर्ने दिन रहेको छ। पढाइमा ध्यान केन्द्रित गर्न गाह्रो हुन सक्छ। बौद्धिक अध्ययनमा बाधा आउन सक्ने भएकाले संयम अपनाउनुहोला। खानपानमा विशेष ध्यान दिनुहोला। पेट तथा सरसफाई सम्बन्धी सामान्य स्वास्थ्य समस्याले सताउन सक्छ। प्रेम सम्बन्धमा सानातिना असमझदारी देखिन सक्छन् भने वैवाहिक जीवनमा एक अर्काको भावनालाई सम्मान गर्नुहोला। सन्तानको प्रगतिलाई लिएर सामान्य चिन्ता हुन सक्छ, तर उनीहरूलाई उचित मार्गदर्शन दिनु आजको दिनमा उत्तम हुनेछ। व्यापार व्यवसायमा सोचे जस्तो नाफा नभए पनि औसत स्थिति रहनेछ। सरकारी क्षेत्रमा कार्यरतहरूले भने कागजी काम गर्दा होसियार हुनुपर्ने दिन रहेको छ आजको दिन। वैदेशिक काममा केही ढिलाइ हुन सक्छ। अनावश्यक भ्रमण गर्दा यात्रा कष्टकर बन्न सक्नेछ। घर जग्गा खरिद बिक्रीमा हतार नगर्नुहोला। सावधानी साधन चलाउँदा, सवारी साधन चलाउँदा भने सावधानी अपनाउनुहोला। आज अलिकति हजुरहरूका लागि नराम्रो दिन रहेको छ। सेयर बजारमा आज ठूलो लगानी नगर्नु उपयुक्त आज हुनेछ भने आर्थिक लेनदेन गर्दा लिखित प्रमाण राख्नुहोला। सामाजिक कार्यमा गोपनीयता कायम राख्नु भएमा हजुरहरू विवादबाट बच्नुहुनेछ। आजका लागि हजुरहरूको शुभ अङ्क भने 8 रहेको छ। आज 8 अङ्कको प्रयोग गरेर महत्त्वपूर्ण ठेक्कापट्टा, नयाँ निर्णय वा खाता खोल्ने कार्यमा यो 8 अङ्कलाई प्रयोग गर्नाले हजुरहरूले सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। आज शुभ रङ भने गुलाबी रङ रहेको छ। आज गुलाबी रङको कपडा प्रयोग गर्नाले अथवा कुनै पनि वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ र मान सम्मानमा वृद्धि हुनेछ। आजको शुभ दिशा भने हजुरहरूको आज केही महत्त्वपूर्ण काम सफल बनाउनका लागि दक्षिण दिशापट्टि फर्केर यात्रा वा हिन्डुल गर्नु आजका लागि उपयुक्त हुनेछ। आजको उपाय भनेको आज बिहानै हनुमान चालिसाको पाठ गरी रातो वस्त्रमा तिल मिसाएर राखेर सूर्यलाई अर्घ दिनुहोला। जलमा अलिकति तिल अथवा रातो अबिर अथवा कुमकुम मिसाएर सूर्यनारायणलाई अर्घ दिनुहोला। आजको दिन हजुरहरूको शुभ र मङ्गलमय रहनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज चन्द्रमा वृश्चिक राशि यानि कि सप्तम भावमा गोचर गरिरहेकाले साझेदारी र सम्बन्धमा दृष्टिले फलदायी दिन सक्छ। परीक्षा, प्रतिस्पर्धी परीक्षा र अध्ययनमा सफलता मिल्नेछ। प्राविधिक शिक्षामा प्रगति हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ, तर मौसमी असरबाट भने जोगिनु पर्ने दिन रहेको छ। आज प्रेमी प्रेमिकाबीच आत्मीयता बढ्नेछ। वैवाहिक जोडीका लागि रमाइलो वातावरण सिर्जना हुनेछ। आजको दिनमा सन्तानको तर्फबाट शुभ समाचार प्राप्त हुनेछ, जसले गर्दा मन प्रफुल्लित रहनेछ। पेसा व्यवसाय र सरकारी जागिरमा भने साझेदारी व्यवसायबाट राम्रो मुनाफा मिल्नेछ। सरकारी अधिकारीहरूसँगको भेटघाट फलदायी रहनेछ। वैदेशिक यात्राको योजना बनाउँदै हुनुहुन्छ भने नयाँ ढोका आजको दिनमा खुल्नेछ भने छोटो दूरीको रमाइलो यात्रा हजुरहरूलाई हुनेछ। घर जग्गा सम्बन्धी काममा प्रगति हुनेछ। नयाँ सवारी साधनको खरिदको सम्भावना आजको दिनमा रहेको छ भने सेयर बजारबाट सोचे जस्तो लाभ मिल्नेछ। रोकिएको धन फिर्ता आउनेछ। समाजमा मान सम्मान र प्रतिष्ठाको वृद्धि हुनेछ भने आजका लागि हजुरहरूको शुभ अङ्क 6 रहेको छ। यो 6 अङ्क आजको प्रयोग गर्नाले नयाँ सम्झौताहरू वा व्यापारिक डिल गर्दा अथवा कुनै पनि कार्य गर्दा यो 6 अङ्कलाई प्रयोग गरी हजुरले अगाडि बढ्नुभयो भने शुभ परिणाम हजुरहरूलाई प्राप्त हुनेछ। आजका लागि हजुरहरूको शुभ रङ भने निलो रहेको छ। आज सेतो अथवा हल्का निलो रङको कपडा प्रयोग गर्नाले कार्यमा सिद्धि तथा सफलता हजुरहरूलाई प्राप्त हुन सक्नेछ। आजका लागि शुभ दिशा हजुरहरूको पश्चिमपट्टि रहेको छ, पश्चिम रहेको छ भने आज केही काम सफल बनाउनका लागि पश्चिम दिशापट्टि फर्केर हिँड्नुहोला। हजुरको आजको दिन शुभ रहनेछ। आज देवी महालक्ष्मीको मन्दिरमा सेतो मिठाई चढाएर आशीर्वाद लिनुहोला। आजको दिन हजुरहरूका लागि शुभ रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज चन्द्रमा छैठौँ भाव यानि कि वृश्चिक राशिमा गोचर गर्ने भएकाले शत्रु परास्त हुनेछन् र रोकिएका काम बन्ने दिन आजको दिन रहेको छ। अध्ययनमा निरन्तरता रहनेछ। अनुसन्धानमूलक क्षेत्रमा रुचि आउनेछ। त्यस्तै प्रकारले विद्यार्थीहरूले सफलता पाउनेछन्। पुराना स्वास्थ्य समस्याबाट मुक्ति मिल्नेछ। ऊर्जा र स्फूर्ति बढ्नेछ। प्रेममा विश्वास प्रगाढ हुनेछ। जीवनसाथीसँगको सहकार्यले पारिवारिक काम समयमै सकिनेछ। सन्तानले अध्ययनमा उत्कृष्ट नतिजा ल्याएर हजुरहरूलाई आज खुसी दिलाउनेछन्। कार्यक्षेत्रमा भने प्रतिस्पर्धीहरूलाई पछि पार्नुहुनेछ। सरकारी सेवामा पदोन्नति वा प्रशंसा आजको दिनमा हजुरहरूलाई मिल्नेछ भने कामको सिलसिलामा गरिने यात्रा सफल हुनेछ। वैदेशिक रोजगारीको लागि ढोका आज खुल्नेछ भने भूमि तथा स्थिर सम्पत्तिबाट हजुरहरूलाई आज लाभ मिल्नेछ। सेयर बजारबाट गरिने सतर्क लगानीले फाइदा दिनेछ। ऋण चुक्ता गर्ने अवसर प्राप्त हुनेछ। सामाजिक काममा वर्चस्व कायम हुनेछ आजको दिनमा हजुरहरूका लागि। आज 5 अङ्कको हजुरहरूले बैंकिङ कारोबार वा प्रशासनिक कारोबार अथवा कुनै पनि निर्णय लिँदा आजको शुभ अङ्क 5 रहेको हुनाले 5 अङ्कलाई प्रयोग गर्नाले हजुरहरूको कार्यमा अनुकूलता आउनेछ। आजका लागि हजुरहरूको शुभ रङ भने हरियो रहेको छ। आज हरियो रङको कपडा अथवा कुनै पनि वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि तथा सफलता प्राप्त हुनेछ। आजका लागि शुभ दिशा उत्तर रहेको छ। आज केही काम सफल बनाउनका लागि उत्तर दिशापट्टि फर्केर साइत गर्नुहोला। आजको दिन शुभ रहनेछ। आज हजुरहरूका लागि आज हरियो मुगको दाल दान गर्नाले, तुलसीको बोटमा जल चढाउनाले ग्रह दोष शान्त हुनेछ र हजुरको कार्यमा सफलता मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज उच्च शिक्षाका विद्यार्थीहरूका लागि आज चन्द्रमा पाँचौं भावमा वृश्चिकमा रहेकाले बुद्धि, विवेक र सृजनात्मक क्षमतामा वृद्धि हुनेछ। उच्च शिक्षाका विद्यार्थीका लागि फलदायी दिन आज रहेको छ भने परीक्षामा राम्रो सफलता प्राप्त हुनेछ। मानसिक शान्ति मिल्नेछ। खानपानको सन्तुलनले शरीर स्वास्थ्य सुदृढ रहनेछ। नयाँ प्रेम सम्बन्धको सुरुवात हुन सक्छ। वैवाहिक जीवन सुखद र मधुर रहनेछ। सन्तानको प्रगति देख्दा मन हर्षित हुनेछ। सन्तानबाट सहयोग प्राप्त हुनेछ। सृजनात्मक कार्यबाट व्यवसायमा मुनाफा हुनेछ भने सरकारी कर्मचारीले नयाँ जिम्मेवारी पाउन सक्नेछन्। शैक्षिक तथा मनोरञ्जनात्मक यात्राको योग रहेको छ। विदेश अध्ययनको प्रयास सफल रहनेछ। नयाँ लगानीको लागि अनुकूल समय आजको दिनमा रहेको छ भने सेयर बजारमा अल्पकालीन लगानीबाट पनि लाभ मिल्न सक्छ। आर्थिक स्थिति मजबुत हुनेछ। समाजमा ज्ञान र क्षमताको प्रशंसा हुनेछ। आज 2 अङ्कको प्रयोग गर्नाले महत्त्वपूर्ण भेटघाट वा परीक्षा सम्बन्धी काममा यो 6-2 प्रयोग गर्नाले हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि शुभ रङ भने चम्किलो सेतो रहेको छ। आज दुधिलो वा चम्किलो सेतो रङको कपडा पहिन्नाले अथवा कुनै पनि वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ र मान प्रतिष्ठा प्राप्त हुनेछ हजुरहरूलाई आजको दिनमा। शुभ दिशा आजका लागि हजुरहरूको उत्तर पश्चिम रहेको छ। आज केही काम सफल बनाउनका लागि वायव्य यानि कि उत्तर पश्चिम दिशापट्टि फर्किएर आजको साइत गर्नुहोला। आजको दिन हजुरहरूका लागि शुभ रहनेछ। आज भगवान शिवजीलाई दुध र शुद्ध जल अर्पण गरी ओम नमः शिवाय यो मन्त्रको जप गर्नुहोला। आजको दिनमा हजुरहरूलाई राम्रो फल मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज चन्द्रमा चतुर्थ भाव यानि कि वृश्चिकमा रहने भएकाले पारिवारिक विषय र सुख सुविधामा ध्यान केन्द्रित हुनेछ। एकाग्रतामा केही कमी आउन सक्छ। स्थिर भएर पढाइमा समय दिनुहोला। आमा वा आफ्नो छाती तथा पाचन सम्बन्धी समस्याले सामान्य सताउन सक्छ। सजग रहनुहोला। परिवारमा साना कुरामा मतभेद हुन सक्छ। जीवनसाथीको स्वास्थ्यको ख्याल राख्नुहोला। सन्तानको व्यवहारलाई लिएर केही समय दिनुपर्ने देखिएको छ आजको दिनमा। कार्यक्षेत्रमा कामको चाप रहनेछ। सरकारी क्षेत्रमा ढिलासुस्ती हुन सक्ने भएकाले धैर्य अपनाउनुहोला। यात्रा गर्दा आवश्यक कागजातहरू साथैमा राख्नुहोला। केही अवरोध आउन सक्छ। घर जग्गा सम्बन्धी रोकिएका काममा प्रगति हुनेछ।
उन्नति प्रगति हुनेछ। नयाँ सवारी किन्ने योजना बन्न सक्छ। सेयर बजारमा सोच विचार गरेर मात्र लगानी गर्नुहोस्। घरायसी सामानमा खर्च बढ्न सक्छ। त्यस्तै प्रकारले सामाजिक दायित्व पनि हजुरहरूलाई थपिन सक्नेछ। आजका लागि शुभ अङ्क 1 रहेको छ। हजुरहरूका लागि भने आज 1 अङ्कको प्रयोग गरेर विशेष निर्णय वा नयाँ सुरुवातका लागि 1 प्रयोग गर्दा हजुरहरूलाई शुभ रहनेछ। शुभ रङ भने आज हजुरहरूका लागि रातो रहेको छ। आज रातो रङको वस्त्र, कपडा अथवा कुनै पनि वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि तथा सफलता प्राप्त हुनेछ। त्यस्तै प्रकारले शुभ दिशा आजका लागि हजुरहरूको पूर्व दिशा रहेको छ। आज केही काम सफल बनाउनका लागि पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला। आजको दिन शुभ रहनेछ। आज सूर्यदेवलाई तामाको लोटामा रातो चन्दन र जल मिसाएर अर्घ दिनुहोला। आजको दिन हजुरहरूका लागि शुभ रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज चन्द्रमा तृतीय भाव यानि कि वृश्चिकमा गोचर गर्नाले पराक्रम, हिम्मत र उत्साहमा वृद्धि हुनेछ। त्यस्तै प्रकारले लेखन, साहित्य र सञ्चार क्षेत्रका विद्यार्थीहरूका लागि भने आजको दिन उत्कृष्ट प्रदर्शन गर्नेछन्। शरीरमा नयाँ ऊर्जा र स्फूर्ति महसुस हुनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्ध प्रगाढ रहनेछ। भाइ बहिनी र जीवनसाथीको पूर्ण सहयोग आज हजुरहरूलाई मिल्नेछ भने सन्तानको कार्यक्षमता र सफलताले खुसी ल्याउनेछ आज हजुरहरूलाई भने नयाँ व्यवसाय सुरु गर्ने वा विस्तार गर्ने राम्रो अवसर आज प्राप्त हुनेछ। सरकारी जागिरमा पदोन्नतिको योग रहेको छ। छोटो र फलदायी यात्राको योग आज रहेको छ भने विदेश सम्बन्धी कामहरू द्रुत गतिमा अघि बढ्नेछन्। सम्पत्ति खरिद बिक्रीको लागि अनुकूल समय आज रहेको छ भने सेयर बजारबाट राम्रो आर्थिक लाभ मिल्नेछ। आर्थिक स्थिति सुदृढ हुनेछ। समाजमा प्रभाव र प्रतिष्ठा बढ्नेछ। त्यस्तै प्रकारले आजका लागि हजुरहरूको शुभ अङ्क 7 रहेको छ। आज यो 7 अङ्कको प्रयोग गर्नाले सम्झौता वा व्यापारिक मिटिङमा यो 7 अङ्कको प्रयोग गर्नाले सफलता प्राप्त हुनेछ आजको दिनमा हजुरहरूलाई। शुभ रङ भने आज हजुरहरूका लागि पहेँलो रहेको छ अथवा हरियो अथवा पहेँलो रहेको छ भने यो हरियो अथवा पहेँलो रङको कुनै पनि कपडा अथवा वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ। शुभ दिशा आज उत्तर पूर्व यानि कि ईशानतर्फ रहेको छ। आज केही कार्यमा सफलता पाउनका लागि हजुरहरूले ईशानतर्फ को पट्टि फर्केर आजको दिन सुरुवात गर्नुहोला, साइत गर्नुहोला। आजको दिन शुभ रहनेछ। आज गणेशजीलाई दुबो र लड्डु चढाएर कार्य सुरु गर्नुहोस्, सफलता प्राप्त हुनेछ हजुरहरूलाई आजको दिनमा। तुला राशि। तुला राशि हुनेहरूका लागि आज चन्द्रमा दोस्रो भाव यानि कि वृश्चिकमा गोचर गर्नाले धन सञ्चय र वाणीको प्रभाव बढ्नेछ। वाणी र तर्क क्षमताका आधारमा विद्यार्थीहरूले प्रशंसा पाउनेछन्। मुख वा दाँत सम्बन्धी सामान्य समस्या हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। प्रेम तथा वैवाहिक जीवन मिठासपूर्ण बोलीले प्रेमी र जीवनसाथीको मन जित्न सकिनेछ। पारिवारिक सुख हजुरहरूलाई आज मिल्नेछ। सन्तानको तर्फबाट आर्थिक तथा मानसिक सहयोग हजुरहरूलाई प्राप्त हुनेछ भने वित्तीय क्षेत्र, बैंकिङ र किराना व्यवसायमा विशेष लाभ आज हुनेछ। सरकारी काममा सफलता हजुरहरूलाई प्राप्त हुनेछ। आज यात्रा गर्दा खानपानमा ध्यान दिनुहोला। वैदेशिक कारोबारबाट लाभ मिल्नेछ। सेयर बजार र दीर्घकालीन लगानीका लागि उत्तम दिन आज रहेको छ भने धन सम्पत्तिमा आज वृद्धि हुनेछ। रोकिएको पैसा उठ्ने योग रहेको छ। बोलीको प्रभावले समाजमा ठूला कामहरू बन्नेछन्। हजुरहरूका लागि आज शुभ अङ्क 6 रहेको छ। आज 6 अङ्कको प्रयोग गरेर धन सम्बन्धी कारोबार वा वित्तीय निर्णयमा प्रयोग गर्नाले समयमा सफलता प्राप्त हुनेछ। त्यस्तै प्रकारले आज हजुरहरूका लागि शुभ रङ भने गुलाबी रङ रहेको छ। आज यो गुलाबी रङको कुनै पनि वस्त्र धारण गर्नाले अथवा कुनै पनि वस्तु प्रयोग गर्नाले आजका लागि सफलता प्राप्त हुनेछ। त्यस्तै प्रकारले हजुरहरूका लागि आज केही काम सफल बनाउनका लागि हजुरहरू दक्षिण पूर्व यानि कि आग्नेय दिशापट्टि फर्केर हिँड्नुहोला अथवा यात्रा प्रारम्भ गर्नुहोला, शुभ रहनेछ। आज साना बालबालिकाहरूलाई सेतो मिठाई वा फलफुल बाँड्नुहोला। आजको दिन हजुरहरूका लागि अत्यन्त शुभ रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज चन्द्रमा तपाईँकै राशिमा यानि कि प्रथम भावमा गोचर गरिरहेकाले आत्मविश्वास र व्यक्तित्वमा निखार आउनेछ। पठन पाठनमा मन लाग्नेछ। रचनात्मक क्षमतामा वृद्धि भई नयाँ कुरा सिक्न सकिनेछ। मानसिक रूपमा प्रसन्नता र शारीरिक ऊर्जा प्राप्त हुनेछ। प्रेम सम्बन्ध अझ गाढा हुनेछ। जीवनसाथीसँगको सामञ्जस्यताले मन प्रसन्न रहनेछ। सन्तानले आज तपाईँको विचारको सम्मान गर्नेछन् र राम्रो काम गर्नेछन्। पेसा व्यवसाय सम्बन्धी भने नयाँ कामको नेतृत्व गर्ने अवसर हजुरहरूलाई प्राप्त हुनेछ। व्यवसायमा प्रगति र सरकारी काममा सफलता हजुरहरूलाई प्राप्त हुनेछ। मनोरञ्जनात्मक यात्राको योग रहेको छ। नयाँ ठाउँको भ्रमणले ताजगी हजुरहरूलाई दिलाउनेछ। घर जग्गा वा भौतिक साधन खरिदका लागि अनुकूल दिन आज रहेको छ। सेयर बजारमा लाभ हुनेछ। आर्थिक लाभका नयाँ स्रोतहरू खुल्नेछन्। समाजमा नेतृत्वदायी भूमिका हजुरहरूलाई मिल्नेछ। त्यस्तै प्रकारले आजका लागि हजुरहरूको शुभ रङ 9 रहेको छ भने कुनै पनि महत्त्वपूर्ण निर्णय अथवा नयाँ कुनै पनि कार्यको थालनी सुरुवात गर्दा वा खाता सञ्चार गर्दा यो 9 अङ्कको प्रयोग गर्नाले हजुरहरूको दिन उत्तम रहनेछ। हजुरहरूका लागि आज शुभ रङ भने रातो रहेको छ। आज रातो रङको कुनै पनि वस्त्र अथवा कुनै पनि वस्तु प्रयोग गर्नाले कार्यसिद्धि तथा सफलता प्राप्त हुनेछ। आज केही काम सफल बनाउनका लागि उत्तर दिशापट्टि फर्केर हिँड्नुहोला। आजको दिन शुभ रहनेछ। आजको दिनमा हजुरहरूले आज हनुमान मन्दिरमा पुगेर चमेलीको तेल र सिन्दुर भगवान हनुमानलाई अर्पण गर्नाले सबै ग्रहहरू अनुकूल रहनेछन् र हजुरलाई ती ग्रहहरूले रक्षा गर्नेछन्। धनु राशि। धनु राशि हुनेहरूका लागि आज चन्द्रमा द्वादश भाव यानि कि वृश्चिक राशिमा रहने भएकाले खर्च बढ्न सक्ने र केही दौडधुप हुन सक्ने दिन रहेको छ। विशेष विदेश अध्ययनका लागि प्रयासरत विद्यार्थीहरूका लागि सफलता मिल्नेछ। आँखा वा खुट्टामा सामान्य समस्या आउन सक्छ। पर्याप्त विश्रामको आवश्यकता रहेको छ। आजको दिनमा सानातिना कुरामा असमझदारी आउन सक्ने भएकाले संवाद कायम राख्नुहोला। सन्तानको वैदेशिक यात्रा वा शिक्षाको लागि खर्च बढ्न सक्छ। वैदेशिक व्यापारबाट लाभ मिल्नेछ। स्वदेशी काममा भने केही सतर्कता र धैर्यता आवश्यक रहेको छ। वैदेशिक यात्राको बलियो योग रहेको छ। यात्राबाट भविष्यका लागि लाभ हुनेछ। नयाँ लगानी गर्दा सोच विचार गरेर मात्र निर्णय लिनुहोला। अनावश्यक खर्च नियन्त्रण गर्नुहोला। परोपकारी काममा खर्च हुनेछ। अनावश्यक सामाजिक विवादबाट टाढा रहनुहोला। आजका लागि हजुरहरूको शुभ अङ्क 3 रहेको छ। यो 3 अङ्कको प्रयोग गर्नाले दान पुण्य वा वैदेशिक काममा सफलता हजुरहरूलाई मिल्नेछ भने शुभ रङ भने आज हजुरहरूका लागि पहेँलो रहेको छ। आज पहेँलो रङको कुनै पनि वस्त्र अथवा वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि तथा सफलता प्राप्त हुनेछ। आजका लागि हजुरहरूको शुभ दिशा उत्तर पूर्व यानि कि ईशान कोण रहेको छ। आज केही काम सफल बनाउनका लागि ईशान यानि कि उत्तर पूर्व दिशापट्टि फर्केर हिँड्नुहोला। हजुरहरूका लागि आजको दिन उत्तम रहनेछ। उपाय भने आज गाईलाई पकाएको भोजन वा हरियो घाँस खुवाउनुहोला। आजको दिन शुभ रहनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज चन्द्रमा एकादश यानि कि एकादश भाव यानि कि वृश्चिकमा रहने भएकाले आय आर्जन र लाभका दृष्टिले अत्यन्त शुभ दिन रहेको छ। मेहनत अनुसारको उत्कृष्ट परिणाम मिल्नेछ। साथीभाइको सहयोग प्राप्त हुनेछ। स्वास्थ्य स्थिति उत्तम रहनेछ। पुरानो रोगबाट सुधार आउनेछ। त्यस्तै प्रकारले प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। जीवनसाथीसँगबाट उपहार वा शुभ समाचार मिल्न सक्छ। सन्तानको सफलताले कुलको मान बढाउनेछ। व्यवसायमा ठूलो आम्दानी हुने योग रहेको छ। सरकारी जागिरमा रोकिएका पदोन्नति वा सरुवाका काम बन्नेछन्। विदेश यात्रा र भ्रमण, व्यावसायिक यात्रा सफल र फलदायी हुनेछन्। त्यस्तै प्रकारले नयाँ सम्पत्ति जोड्ने उपयुक्त समय छ। सेयर बजारमा गरिएको लगानीले राम्रो प्रतिफल दिनेछ। आर्थिक कारोबार र आर्थिक कारोबारबाट सामाजिक पक्ष धन आगमनका बहुविध बाटोहरू खुल्नेछन्। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। आजका लागि हजुरहरूको शुभ अङ्क 4 रहेको छ। यो 4 अङ्कको हजुरहरूले प्रयोग गर्नाले नयाँ आय स्रोतको काममा अथवा कुनै पनि कार्यमा यो 4 अङ्कको प्रयोग गर्नाले हजुरहरूलाई सफलता मिल्नेछ। आजका लागि शुभ रङ भने कालो रहेको छ। आज कालो वा गाढा निलो रङको कपडा प्रयोग गर्नाले कार्यमा सिद्धि प्राप्त हुनेछ। आजको दिनमा हजुरहरूका लागि भने शुभ दिशा आज पश्चिम दिशा रहेको छ। आज केही काम सफल बनाउनका लागि अथवा कुनै पनि कार्यमा सफलता प्राप्त होस् भन्नका लागि पश्चिमपट्टि फर्केर साइत गर्नुहोला। आजको दिन अति नै उत्तम रहनेछ। आज उपाय भने आज शनिदेवको स्मरण गर्दै पिपलको रुखमा जल चढाउनुहोला। हजुरहरूको आजको दिन शुभ रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज चन्द्रमा दशम भाव यानि कि वृश्चिकमा गोचर गर्नाले कर्म क्षेत्रमा ठूलो सफलता र मान सम्मान मिल्नेछ भने व्यावहारिक र व्यावसायिक क्षेत्रमा भने सोचेभन्दा राम्रो सफलता मिल्नेछ। शारीरिक रूपमा स्फूर्ति र मानसिक रूपमा दृढ महसुस हुनेछ। त्यस्तै प्रकारले पारिवारिक र प्रेम जीवन सुखद रहनेछ। अभिभावकको पूर्ण सहयोग हजुरहरूलाई मिल्नेछ। आज भने सन्तानले आफ्नो कार्यक्षेत्रमा कर्मक्षेत्रमा राम्रो प्रगति गरेर गौरवान्वित बनाउनेछ। पेसा, व्यवसाय र सरकारी जागिर कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्नेछन्। सरकारी सेवामा हुनुहुन्छ भने उच्च अधिकारीको प्रशंसा पाइनेछ। त्यस्तै प्रकारले वैदिक रोजगारी वा अध्ययनका कामहरू सहजै बन्नेछन्। आजको दिनमा भने अचल सम्पत्ति र सवारी साधन खरिदको योग रहेको छ। सेयर बजारमा गरिने दीर्घकालीन लगानी फलदायी हुनेछ। आर्थिक स्थिति सुदृढ हुनेछ भने सामाजिक कामको नेतृत्व गर्ने अवसर हजुरहरूलाई प्राप्त हुनेछ। त्यस्तै प्रकारले आजका लागि हजुरहरूको शुभ अङ्क 8 रहेको छ। 8 अङ्कको यो प्रयोग गर्नाले कार्यभार सम्हाल्दा वा व्यापारिक काममा प्रयोग कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने हजुरहरूले आज 8 अङ्कलाई प्रयोग गर्नुहोला। आजको दिनमा हजुरहरूको कार्यलाई सफलता प्राप्त हुनेछ र हजुरहरूको लागि आज शुभ रहनेछ। शुभ रङ आज हजुरहरूका लागि भने निलो रहेको छ भने आज निलो रङको कुनै पनि कपडा अथवा वस्तुहरू प्रयोग गर्नाले आज हजुरहरूको कार्यमा सिद्धि र सफलता प्राप्त हुनेछ। आज हजुरहरूका लागि शुभ दिशा आज केही काम सफल बनाउनका लागि दक्षिण दिशापट्टि फर्केर हिँड्नुहोला। हजुरहरूको दिन आज उत्तम रहनेछ भने आज तिलको तेलको दियो बालेर शनि वा हनुमान मन्दिरमा प्रार्थना गर्नुहोला। आज शुभ रहनेछ हजुरहरूका लागि। मीन राशि। मीन राशि हुनेहरूका लागि आज चन्द्रमा नवम भाव यानि कि वृश्चिकमा गोचर गर्नाले भाग्यले पूर्ण साथ दिनेछ र आध्यात्मिक उन्नति हुनेछ र क्षेत्रमा ठूलो सफलता हजुरहरूलाई प्राप्त हुनेछ। धर्म दर्शन र अनुसन्धानमा रुचि बढ्नेछ। त्यस्तै प्रकारले सकारात्मक ऊर्जा प्रवाह हुनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। जीवनसाथीसँग धार्मिक वा मनोरञ्जनात्मक यात्राको योग रहेको छ। सन्तानको कार्यशैलीले समाजमा उच्च सम्मान दिलाउनेछ भने भाग्यले साथ दिनाले थोरै प्रयासमा ठूलो सफलता हजुरहरूलाई आजको दिनमा मिल्नेछ भने सरकारी कामहरू सजिलै सम्पादन हुनेछन्। त्यस्तै प्रकारले लामो दूरीको तीर्थयात्रा वा वैदेशिक यात्राको बलियो सम्भावना रहेको छ र भौतिक भूमि र भौतिक साधन प्राप्ति हुनेछ। सेयर बजारमा भाग्यले साथ दिनेछ र लाभ पनि हजुरहरूलाई मिल्नेछ। आर्थिक अवस्था मजबुत हुनेछ। धार्मिक र सामाजिक कार्यमा सहभागी भइनेछ भने आज 3 अङ्कको प्रयोग गर्नाले कामको प्रयोग गरी कामको थालनी गर्नाले अथवा कुनै पनि कार्यमा 3 अङ्कको प्रयोग गर्नाले हजुरहरूका कार्यलाई सफलतालाई प्राप्त हुनेछ। आजका लागि हजुरहरूको शुभ रङ भने पहेँलो रहेको छ। पहेँलो रङको वस्त्र अथवा कुनै पनि वस्तु प्रयोग गर्नाले कार्यमा सिद्धि तथा सफलता प्राप्त हुनेछ।
आजका लागि शुभ दिशा हजुरहरूका लागि भने पूर्व दिशा रहेको छ। आज केही कार्यमा, काममा अथवा कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने सफल बनाउनका लागि पूर्व दिशापट्टि फर्केर आजको दिनमा साइत गर्नुहोला। आजको दिन शुभ रहनेछ। आज भगवान विष्णु र सत्यनारायणको पूजा आराधना गरी चनाको दाल दान गर्नुहोला। आज अत्यन्त विशेष दिन रहनेछ हजुरहरूका लागि। आज भने हामीले बाह्रै राशिहरूका लागि मेषदेखि मीनसम्मका बाह्रै राशिहरूको राशिफल खण्डलाई प्रस्तुत गर्यौँ। हजुरहरूलाई के कस्तो लाग्छ, मन परे लाइक गरिदिनुहोला। यो भिडियो सबैसम्म पुगोस् भन्नका निमित्त भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। कमेन्ट बक्समा कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यो हामीले आजको जुन पञ्चाङ्ग खण्ड सहितको राशिफल खण्डलाई प्रस्तुत गर्यौँ। यदि हजुरहरूको जे जस्तो फल प्राप्त भए पनि कुलदेवता इष्टदेवताले हजुरहरूको सबैको रक्षा गर्नुहोस्। भगवान पशुपतिनाथ भगवानले सबैलाई कृपा आशीर्वाद प्रदान गर्नुहोस्, खुसी रहनुहोस् भन्ने कामना गर्दै गर्दै यस भिडियोबाट यो आजको राशिफलबाट म बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।